अहिले चाहिँ बजिसकेको छ बेलुकाको 4 होइन। अनि त्यहाँदेखि त्यस पछाडि मैले फेरि भ्लग स्टार्ट हानिसकेँ। अनि यो चाहिँ हेडफोन हो, हेडफोनसँगै मैले भ्लग हानिरहेको छु। अनि आज चाहिँ के को बारेमा मैले भ्लग स्टार्ट हानेको भनेदेखि भोलि चाहिँ हाम्रो मम्मीको फाइनली 2 महिनाको छुट्टी पनि सकिन्छ होइन दुबईको। अनि भोलि मम्मी दुबईको लागि निस्किनु हुँदैछ, त्यसको लागि नै मैले भ्लग स्टार्ट हानेँ। अनि त्यहाँदेखि अहिले भर्खर मम्मी यहीँ हुनुहुन्थ्यो, मम्मी सामानहरू रेडी गर्नुहुँदैछ जस्तो लाग्यो, त्यही भएर मम्मी कता जानुभयो थाहा छैन। अनि एकदमै कस्तो लागिरहेछ है, मम्मी अब जानुहुँदैछ नि त। अनि त्यहाँदेखि त्यस पछाडि भनेको हाम्रो 16-17 महिना पछाडि मात्रै भेट हुन्छ एकैचोटि। अनि त्यही हो, अहिले मम्मी आएपछि म मम्मीलाई पनि देखाउँछु। मम्मी अहिले कता गाउँतिर जानुभएको होला सायद, सामानहरू प्याक गर्नुहुँदैछ नि त अघिदेखि। अनि त्यहाँदेखि मेरो भनेको चाहिँ यो तरिकाले भ्लग भइरहेछ। यो चाहिँ सेल्फी स्टिक हो है, मैले सेल्फी स्टिकलाई नै मैले भ्लगिङ स्टिक हानिदिइरहेको छु। बोल्दा बोल्दै मलाई मुताको अवस्था एकछिन यता गाइस। म र फुची चाहिँ माथि ठुलो मम्मीहरूकोतिर जान आँटेको होइन, अस्ति भिडियो पनि देख्नुभएको होला ठुलो मम्मीहरू है त। अनि त्यतै हुनुहुन्छ होला सायद मम्मी पनि। त्यसरी हाम्रो ठुलो मम्मीलाई पनि हल्का जिस्काउँछौँ। अनि त्यहाँदेखि भनेको तिमी टोइलेट जाने, ल छिटो गर। अनि त्यहाँदेखि मैले के भन्न आँटिरहेको थिएँ, ठ्याक्कै बिर्सेँ क्या एकछिन, के भन्नु आँटिरहेको थिएँ ए मेरो। अनि त्यहाँदेखि एउटा सानो बाइकमा भ्लग गरेको थिएँ, त्यो भ्लग अहिले भरे आउँदैछ, त्यो पनि हेरिसक्नुभयो होला तपाईँहरूले यो भिडियो आउँदासम्म होइन। अनि त्यहाँदेखि भोलि चाहिँ हाम्रो मम्मीको 11 बजीको यहाँबाट चढ्नुहुन्छ गाडी, हिँड न हिँड। अनि त्यहाँदेखि फुजी पिपी जानु हुँदाखेरि कस्तो कस्तो भइरहेछ? भोलि त पिपी जानुहुन्छ त, हँ? कस्तो भयो, लागेको छैन?
लागेको छ।
कस्तो लागेको छ?
भन्दिनँ।
भन्दैनौ है त। अब माथि ठुलो मम्मीलाई पनि सोध्नुपर्छ कस्तो लागिरहेछ त्यसमा यता त्यता भनेर।
नराम्रो नराम्रो लागिरहेछ। नराम्रो लागिरहेछ।
अनि हामी मेरो दाइको छोरी, भतिज्नी छोरी हो मेरो, ऊ र म जाँदैछौँ है त। ल यस्तो छ आज अनि पुरै फगी डे भइरहेछ हाम्रोतिर। ल है त माथि गएर भेटौँ है त। यहाँ ठुलो मम्मीहरूकोमा आइपुगिसकेको थिएँ, तर ठुलो मम्मी हुनुहुँदैन रहेछ, कस्तो खत्तम भइगयो नि हो। ओह अब हामी फर्किन्छौँ है, ठुलो मम्मी हुनुहुँदैन रहेछ।
पिपी चाहिँ कहाँ हुन्छ होला?
हजुर
पिपी डेरीमा हुनुहुँदैन।
खोइ हुनुहुँदैन होला। यो चाहिँ हाम्रो घरदेखि माथिको ठाउँहरू। यस्तै छ हाम्रो गाउँघर। अब कता जाने, घर जाऊँ ल? हँ अब सन्जिता निनीलाई खाजा बनाउनु लाउनुपर्छ, अनि खाजा खाएर फेरि परतिर जानुपर्छ ल तिमी र म। ल हाम्रो फुच्ची एकदम मजाको छ। खत्तम भइहाल्यो नि, ठुलो मम्मीलाई भेट्न आएको, ठुलो मम्मी नै हुनुहुँदैन रहेछ नि त। मम्मी भोलि जानु आँट्नु भएन, कस्तो फिल भइरहेछ त बाबालाई? मान्छेभन्दा धेरै कपाल सेतो देखियो, सोधिनँ मैले। हाम्रो मम्मीलाई कस्तो फिल भइरहेछ त अनि भोलि जाँदाखेरि?
आनन्द फिल भइरहेछ। छोराले पैसा त माग्दैन,
कस्तो? आहा, कहिले मागेर मैले
छोराले पैसा त माग्दैन, आनन्द फिल भइरहेछ।
यहाँ बहिनीले चाहिँ यति नै हो मम्मी? अम्लेट यति नै हो? कति थोरै हो अन्त अनि? थोरै
भने त कति हुन्छ र त?
थोरै भन्नु पनि नपाउनु।
उसको त निश्चय निश्चय गरे अस्ति।
त्यो मुनि के कस्तिँदा हुन्थ्यो नि।
भोलि बाबा पनि जानु नि?
बजार।
ए बजारसम्म मात्र?
गाडी चलाएर आउने इलामसम्म।
अनि अस्ति के सामान काठमाडौँमा के छ भन्नु थियो त, गएर लिएर आउनु नि।
ल्याएको ल्याएकै हो अब, ल्याएको ल्याएकै हो अब।
हजुर आन्टी कहिले आउनुहुन्छ? आन्टीलाई पठाइदिँदा भइहाल्छ नि। होइन आन्टीलाई पठाइदिँदा भइहाल्यो नि।
त्यो मान्छेको सामान हो।
भोलि मम्मी जानुहुँदैछौँ। आज चिकन खानुपर्छ ल हौ, के छ विचार?
चिकन कहाँबाट ल्याउँछ?
अनि मम्मीलाई चिकन खाएर नपठाउनु ने होइन मामु, के छ विचार? चिकन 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 खाउँ होइन आज?
ए हड्डी मात्रै हुन्छ नखाने भ।
अब पछि दुबईमा त पाउँदैन त, लोकल भाले पाउँदैन त दुबईमा त।
अगाए अगाए। ए ब्रोइलर खाने हो,
ब्रोइलरको त के खानु हो भुक्को?
ब्रोइलर खाने हो, ब्रोइलर खाने हो, गएर झ्याप्प झ्याप्प।
भैँसी खाने हो, भैँसी खाने हो।
यो मामुलाई त माथि खानु बोलाउनु भएको छ, त्यही भएर होला नि।
उतै पल्टाइदिनुहोस्
हामी त ब्रोइलर लिएर खानुपर्छ होला हौ।
लाग्दैन
ल म पनि ल।
अँ
माथि खान्छ के माथि
ब्रोइलर लिएर खानुपर्छ होला नि बाबा।
हँ?
हँ
हामी पनि
माछा नखाने के
के थाहा त नि अब।
खाना खानु माथि जानुहुने आज?
खै अब हिजो त भन्दै हुनुहुन्थ्यो, अब के आज त्यहाँ खानु भनेर जानु त देवी देवताको
ए हामी चाहिँ ब्रोइलर खानुपर्छ होला, अहिले एकछिनमा भने लिन जानुपर्छ।
लाग्दैन त।
हामीलाई
यहाँ आउन तिमी पनि यसो। मम्मी भोलि जान आँट्नु भएको छ, के छ विचार? यहाँ कस्तो भइरहेछ? आऊ त। हाम्रो बहिनी भ्लगमा आउनै खोज्दैन, म त्यतै आएँ।
हिँडेको मान्छेहरू पैसा कमाउनेहरू यता, पैसा नहुनेहरू यता गए यता
क्यामेरामा आउनै खोज्दैन बहिनी। अहिले एकछिनमा भेटौँ यता। 16 महिना पछाडि के लिएर आइदिनु हुने ममु मलाई?
तँलाई
अँ
पुलिस अरे कि त्यो उत्रिएछ छेउमाथि अनि झ्याल राम्रो लाग्दैन रहेछ, झ्याल
तँलाई के न के अब सबै पुग्दो भयो अब।
दसैँमा चाहिँ मैले भनेको हुनुपर्छ है,
कुदेको बेला झ्याल उक्रिएर अनि उछिटिएछ।
ओहो कमाउला पैसा आफै कमाउनु।
पछि पछि कमाएर दिउँला न, आमाको ऋण तिराउला न पछि।
अनि
म चाहिँ उठिसकेँ होइन, आज मम्मीको जाने दिन, त्यही भएर म त छिटो उठिरहेको। एकछिन काम छ, म मुखसुख धुन्छु, त्यस पछाडि भेट्छु त तपाईँहरूलाई। मम्मी पनि अब जानु आँट्नु भइसकेको छ है त। मैले चिया खाजा पनि खाइसकिसकेँ है। अनि त्यहाँदेखि
150 रुपियाँमा दियो अरे भाइ, 150।
150 रुपियाँ दिएका। अनि त्यस पछाडि भनेको चाहिँ मम्मी माथि रेडी हुनुहुँदैछ। अनि भन्दा भन्दै अब 2 महिना पनि गइसकेछ कति छिटो है। अब के अब भनेको त्यही हो, मम्मीलाई टाटा बाई बाई गर्ने हो 16 मन्थको लागि। त्यस पछाडि भेट हुन्छ फेरि हाम्रो मम्मीसँग। हाम्रो बहिनीलाई पनि सोधौँ कस्तो भइरहेछ मम्मी जानु आँट्दाखेरि, कस्तो भइरहेछ? ए रुँदैछ ऊ त अहिलेदेखि नै, अहिलेदेखि नै रुँदैछ। बाबालाई कस्तो फिल भइरहेछ? त्यस्तो बाबालाई त फिलै छैन है त। ल अहिले एकछिनमा भेटौँ।
आउँछ जान्छ होइन।
टाटा। बाबा चाहिँ त्यहाँ मङ्गलबारसम्म पुऱ्याउन जानुभएको अरे है त। अब त्यस्तै त्यस्तै हो। हेलो एन्ड नमस्ते everyone, this is next day है। अनि त्यहाँदेखि आज चाहिँ हिजो चाहिँ मैले खासै भिडियोहरू बनाइनँ होइन। अब मम्मी हिँड्ने बेलामाको भिडियोहरू बनाउँछु भनेको थिएँ तर बनाउन पाइनँ। अनि त्यही हो, हाम्रो मम्मी चाहिँ लगभग काठमाडौँ पुगिसक्नुभयो होला, पुगिसक्नुभयो होला होइन, पुगिसक्नुभयो। अनि हिजो नै निस्किनु भएको थियो हाम्रो मम्मी चाहिँ यताबाट 10-11 बजी हिँड्नुभएको थियो। अनि उहाँबाट बिर्तामोडबाट नाइट चढ्नु भएको थियो है। अनि त्यहाँदेखि मलाई म्यासेज छाडिराख्नु भएको थियो, कहाँ पुग्नुभयो मम भनेको थिएँ। अनि मम्मीले चाहिँ म्यासेज गर्नुभएको थियो 2 बजीतिर। अनि त्यहाँदेखि 2 बजीतिर सिन्धुलीमा रोकिरहेछ, सिन्धुलीमा छु भन्नुभएछ। अनि म त सुतिरहेको थिएँ, बिहान उठेर हेरेको मैले म्यासेज। अनि बाबालाई पनि बिहान बाबासँग पनि बोल्नु भएको छ, बाबालाई पनि त्यसै भन्नुहुँदै थियो अरे सिन्धुलीमा रोकिरहेछ यता त्यता भनेर, किन रोकेको I don't know है, चुनावले गर्दाखेरि होला। अनि त्यही हो है, एकदम फिक्का लागिरहेछ घरहरू। अनि अब के गर्नु त, त्यस्तै भयो है। अब 16 महिना पछाडि भेट हुन्छ होला। मम्मीले यो भिडियो हेर्नु हुँदैछ भने तपाईँ दुबईमा बसेर हेरिराख्नु भएको हुन्छ होला है। एकदम मिस गरिरहेको छु है, मिस गरिरहेछौँ बहिनी बाबा म सबैजनाले। अनि त्यहाँदेखि हिजो चाहिँ कस्तो लाग्यो क्या, अब हेरौँ कि नहेरौँ भयो क्या, मम्मी जानुभएको र पनि हेरिबसेँ है। अब त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँ। अब है त ल,